नमस्कार, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिनमा स्वागत छ। म लक्ष्मी कटवाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। विभिन्न कार्यक्रम आयोजना गरी शहिद दिवस मनाइँदै। संविधानमा सबैको स्वामित्व नभएसम्म कार्यान्वयन हुन नसक्ने बाबुराम भट्टराईको भनाई। र आर्सेनल र म्यान्चेस्टर सिटी एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश। अब समाचार विस्तारमा। देश र जनताको हक अधिकारको लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा आज विभिन्न कार्यक्रम आयोजना गरी शहिद दिवस मनाइँदैछ। प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म मनाइने शहीद सप्ताहको अन्तिम दिन विशेष रूपमा शहिद दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2012 देखि काठमाडौँ महानगरपालिकाको संयोजनमा प्रत्येक वर्ष माघ 16 गते शहिद दिवस मनाउन थालिएको हो। शहीद शुक्रराज शास्त्रीलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकुस्थित पचलीमा मृत्युदण्ड दिएको थियो। शहीद धर्मभक्त माथेमालाई सिफलमा विक्रम सम्वत 1957 कै माघ 13 गते र गंगालाल श्रेष्ठ एवं दशरथ चन्द्रलाई माघ 15 गते शोभा भगवतीमा मारिएको थियो। राणा शासनको विरोध गर्दै जनतालाई प्रजातन्त्रको पक्षमा एकजुट एवं शिक्षित गरेको आरोपमा विक्रम सम्वत 1957मा उहाँहरूलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। महानगरपालिकाको संयोजकत्वमा गठित मूल समारोह समितिले आज बिहान रत्नपार्कस्थित शान्ति वाटिकाबाट प्रभात फेरी सुरु गरी लैनचौर स्थित शहीद स्मारकमा गएर विशेष कार्यक्रम गरेको छ र प्रभात फेरीमा संवैधानिक निकायका प्रमुख एवं सदस्य मन्त्रीगण लगायत पनि सहभागिता भएका थिए। त्यस्तै लैनचौरमा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदको शालिगमा माल्यार्पण गर्नुभएको छ।
आदरणीय महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई शहीद स्मारक।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तोकेको समयभित्र तीनै तहको निर्वाचन सम्पन्न नभए मुलुक संकटतिर जाने बताउनु भएको छ। देउराली जनता फार्मास्युटिकल्सको 26औं वार्षिक उत्सवको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले यस्तो बताउनु भएको हो। तोकिएको समयमा तीनै तहको निर्वाचन नभए संवैधानिक संकट निम्तने भन्दै उहाँले असन्तुष्ट पक्षहरूको माग सम्बोधन गर्दै निर्वाचनमा केन्द्रित हुनुपर्ने जोड दिनुभयो।
एक वर्षभित्र तीनवटा चुनाव भइसक्नुपर्छ। एउटा चाहिँ नि स्थानीय तहको र प्रान्तको र पार्लियामेन्टको चुनाव भइसक्नुपर्ने हुनाले यो अहिले फेरि मधेसमा समस्या अझै मिटिसकेका छैन, फेरि आन्दोलनको धम्की दिइरहेका छन्। त्यसकारण चाहिँ नि उनीहरूसित पनि उनीहरूका पनि मागहरूलाई सम्बोधन गर्नुपर्ने हुनाले छिटै वार्ता सार्ता गरेर एउटा सदाका लागि एउटा नेपालमा एउटा जातीय झगडा, दुश्मनी, पहाड मधेस भन्ने किसिमको चाहिँ एउटा नचाहिने पर्खाल खडा गर्न खोजिएको छ, यसलाई पनि मेटाउनु छ।
असन्तुष्ट पक्षको माग सम्बोधन गर्न नेपाली कांग्रेस सधैँ तयार रहेको भन्दै उहाँले तत्काल आन्दोलनमा जान आवश्यक नरहेको बताउनुभयो। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधानमा सबैको स्वामित्व नभएसम्म कार्यान्वयन हुन नसक्ने बताउनु भएको छ। राम रिजन यादवद्वारा लिखित पुस्तक ब्ल्याकआउटको आइतबार काठमाडौँमा सार्वजनिक गर्दै भट्टराईले संविधानले सबैको भावना समेट्न नसकेको भन्दै सबैको स्वामित्व नभएसम्म कार्यान्वयन हुन नसक्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय एकता र विकासको सपना पूरा गर्नको लागि पनि सर्वस्वीकार्य हुने संविधान आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले मधेस लगायत मुलुकभर रहेका आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिँदै उचित क्लस्टर मिलाएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
त्यो साथ रहन्छ र जबसम्म हामीले त्यसलाई पूर्णता दिँदैनौँ यो आन्दोलन टुङ्गिँदैन। संविधानको सबैको स्वामित्व नभएसम्म चाहिँ संविधान कार्यान्वयन हुन सक्दैन। संविधान कार्यान्वयन नभएसम्म देशको राष्ट्रिय एकता पनि सुनिश्चित बन्न सक्दैन र हामीले विकास र समृद्धिको हाम्रो सपना पनि पुरा हुँदैन। त्यस अर्थमा हामीले यो किताबले जुन तथ्यहरू अगाडि सारेको छ त्यसलाई आत्मसात गरेर अगाडि हामी बढ्नै पर्छ। खालि एक ठाउँमा रामरिजनजी अलिकति सुन्नु होला र मधेस त मात्रै भन्नुभन्दा नेपाल जुन हो यो एउटा इन्द्रेणी एउटा राष्ट्रियतालाई प्रबन्धन हामीले गर्दा यसका जातीय जुन समुदायहरू छन्, जनजातिहरूले आफ्नो 59वटा समूह भनेर आदिवासी जनजाति आफूले भनिराखेका छन् र भने अर्कोपट्टि मधेसभित्रका पनि विभिन्न समूहहरू छन्। फेरि थारू र तराई मधेसका कतिपय समुदायले हामीले अलग पहिचान पनि खोजिराखेका छन्। खसारेहरूको चाहिँ आफ्नो ऊ छ। त्यसैले हामीले क्लस्टर जुन अहिले भनेका छौँ, पहाड र मधेस मात्रै भन्दा पनि पहाडमा बस्ने सबै एउटा होइन, सिङ्गो पहाड एउटा होइन। पहाडमा एउटा खस आर्यको एउटा क्लस्टर छ भने अर्को आदिवासी जनजातिको झन् ठुलो क्लस्टर छ।
कार्यक्रममा फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको संविधान विभेदकारी रहेको भन्दै संशोधन हुनुपर्ने धारणा राख्नुभयो। उहाँले अहिलेको संशोधनले जातीय विभेदको अन्त्य नहुने भन्दै त्यस्तो नभएसम्म विरोध जारी रहने बताउनुभयो। उहाँले संविधान पुनर्लेखनमा समेत जोड दिनुभयो।
गाउँ कार्यकारिणी छ, यसरी चाहिँ के छ भन्दाखेरि छ। अनि यसरी चाहिँ तपाईँको विकृतिमूलक र विभेदकारी संविधान ल्याएको छ। अब यसलाई जतिचोटि संशोधन गरे पनि यो उपयोग गर्न गाह्रो छ। अहिले संशोधनको कुरालाई अलिकति टच गरेर म जान चाहन्छु। अहिले संशोधनको जुन प्रस्ताव आएको छ र जुन परिमार्जन गर्ने हामी प्रयास गर्दैछौँ, हामीले भनेका छौँ प्रयास गर भनेर, यो संशोधन भए पनि र नभए पनि आन्दोलन अगाडि बढ्छ। मधेसको माथि रहेको विभेद, आदिवासी जनजातिमाथि रहेको विभेद, सीमान्तीय समुदायमाथि रहेको विभेद, लैङ्गिक असमानता, उत्पीडन र जातीय विभेदहरू अन्त्य हुँदैन। त्यो अन्त्य गर्नु र मुलुकलाई समावेशी, सबैको साझेदारी, सबैको भागीदारी, सबैमा सबैको हिस्सेदारी भएको नेपाल निर्माण गर्ने, आधुनिक नेपाल निर्माण गर्नका लागि जुन मधेस जनविद्रोह अगाडि बढेको थियो, त्यो अहिले पनि उतार चढावका साथ अगाडि बढ्दैछ। र यो संविधानलाई साँच्चै भन्ने हो भने संशोधनका कुराहरू हामी गर्दैछौँ, तर यसलाई पुनर्लेखन नगरिकन समस्या हल हुँदैन।
रामरिजन यादवद्वारा लिखित पुस्तक ब्ल्याकआउटको जनआन्दोलन 2046 का शहीद चितवनका गणेश पौडेलका सुपुत्र सुभाष जनयुद्ध प्रथम शहीद दिलबहादुर रम्तेलकी आमा किरगाउँली बुबा सेते रम्तेल लगायत शहीद परिवारले संयुक्त रूपमा विमोचन गरेका हुन्।
सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले सूचना सञ्चार र प्रविधिलाई विकाससँग जोड्ने सरकारको योजना रहेको बताउनु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघद्वारा आइतबार काठमाडौँमा आयोजित सुविसु आइसिटी सम्मेलन 2017 को उद्घाटन गर्दै मन्त्री कार्कीले मुलुकको विकास प्रक्रियालाई आइसिटीसँग जोड्नुपर्छ भन्ने महसुस सरकारले पछिल्लो समयमा गरेको बताउनुभयो। यसबारे नेपाल टेलिकम, नेपाल दूरसञ्चार प्राधिकरण लगायतका निकायलाई निर्देशन समेत दिइसकेको उहाँको भनाइ छ। सरकारले ग्रामीण क्षेत्रका बालबालिकाको कम्प्युटरमा पहुँच पुर्याउने प्रयास गरिरहेको मन्त्री कार्कीले जानकारी दिनुभयो।
अहिले विकासको जो रणनीति छ, the system which has been very dominant in the present world that achieves growth in the cost of destruction of the planet. The resources of this planet is not infinite. हामीसँग अविरल र अनन्त स्रोत छैन, सबै चिजको एउटा सीमा छ, सबै फिनिट छ। पानी पनि धेरै हामी दोहन गर्न सक्दैनौँ, हावाको पनि दोहन गर्न सक्दैनौँ र प्रकृतिको पनि दोहन गर्न सक्दैनौँ धेरै। तर जुन अहिले पुँजीवाद भन्ने जुन सिस्टम छ र जो अहिले that has been considered as a invincible system, त त्यो चाहिँ मानव मैत्री छैन। यो मैले मात्रै बोलेको कुरा होइन। Even scientists like Einstein, he wrote a beautiful essay, fascinating essay on socialism. And these days, Mr. Hawkins, Stephen Hawking is very busy commenting on the question of Brexit and the victory of Trump. त्यसैले आखिर सबै चिज त मान्छेसँगै जोडिएको कुरा हो। र यो आइसिटी पनि के हो त भन्दाखेरि मान्छेलाई सूचित गर्ने।
सञ्चार सचिव महेन्द्रमान गुरुङले आइसिटीको प्रयोग बिना मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक विकास हुन नसक्ने बताउनुभयो। 2 दिनसम्म सञ्चालन हुने सम्मेलनमा आइसिटी बारे कार्यपत्र प्रस्तुत र त्यसमाथि छलफल हुनेछ। अब खेल खबर। आर्सेनल र म्यान्चेस्टर सिटी एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश गरेको छ। चौथो चरणको खेलमा आर्सेनलले प्रिमियर लिग क्लब साउथह्याम्पटनलाई 5-0 ले हराएर अघिल्लो चरण स्थान बनाएको हो। आर्सेनलको जितमा थियो वालकोटले ह्याट्रिक गरे भने ड्यानी वेलबेकले 2 गोल गरे। वेलबेकले 15 र 22 मिनेटमा गरी 2 गोल गरेका हुन्। वालकोटले 35, 59 र 84 मिनेटमा गोल गर्दा ह्याट्रिक पूरा गरेका हुन्। खेलमा प्रिमियर लिग क्लब क्रिस्टल प्यालेसलाई 3-0 ले हराएको म्यान्चेस्टर सिटीले पनि पाँचौं चरणमा स्थान बनाएको छ। अब जाँदा जाँदै मुख्य खबर पूर्ण एकपटक। विभिन्न कार्यक्रम आयोजना गरी शहीद दिवस मनाइँदै। संविधानमा सबैको स्वामित्व नभएसम्म कार्यान्वयन हुन नसक्ने बाबुराम भट्टराईको भनाई। र आर्सेनल र म्यान्चेस्टर सिटी एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश। हवस् त, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिन सकियो। अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।